जारा है। यो चाहिँ अस्ति के भएको थियो भन्दा मार्च 5मा मेरो बर्थडे थियो। त्यतिखेर मेरो म्यामले चाहिँ मलाई 100 युरोको चाहिँ उहाँले गिफ्ट दिनुभएको थियो कि। अनि अब मेरो लागि चाहिँ पहिलोचोटि थियो। अनि त्यो चाहिँ फेरि जारामा मात्रै गएर किन्न पाउने, अरू ठाउँमा चाहिँ गएर किन्न नपाउने थियो। अनि मैले अस्ति चाहिँ विन्टरमा एउटा पाइन्ट ल्याएको थिएँ हो। त्यतिखेर चाहिँ अब विन्टर थियो, त्यति राम्रो कपडा पनि थिएन। अनि त्यतिखेर मैले यो एउटा ल्याएको थिएँ होइन, यो पाइन्ट मेरो लागि चाहिँ धेरै एक्सपेन्सिभ हो है, मेरो लागि धेरै एक्सपेन्सिभ छ। यसको प्राइस कति छ थाहा छ? 45.95, अलमोस्ट 46 युरो छ। नेपाली हिसाब गर्दाखेरि चाहिँ धेरै नै हुन्छ। अनि यो भयो। अनि चाहिँ अस्तिको दिन ल्याएको हो फेरि अर्कै पाइन्ट, किनभने त्यहाँ पैसा फिर्ता ल्याउन मिल्दैन, अब पैसा त सघाउनु पऱ्यो नि त। यो 100 युरोको तिनवटा अर्को पाइन्ट यो भयो। यसको प्राइस छ 45.95 नै छ, यो सेम सेम प्राइस हो, अलमोस्ट $46 ए के अरे युरो भनौँ। अनि यो ल्याएको हो मैले एउटा। अनि यसको प्राइस कति छ भन्दाखेरि यसको चाहिँ 27.95 भनेपछि अलमोस्ट 28 युरो नै भनौँ न। अनि यति धेरै एक्सपेन्सिभ के, यहाँ हेर्नु 100 युरोको यति कपडा छ क्या, यति तिनवटा। अब मेलैले लगाएर देखाउँछु अब कस्तो हुँदो रहेछ। Let's see. Starting योबाट गर्छु है त। पाइन्ट राम्रो छ तर हाइटले अलिक धोका दियो क्या, हाइट चाहिँ छैन त्यति धेरै मेरो है। यस्तो देखिरहेको छ यो चाहिँ ठिकै ठिक ठिकै देखिन्छ है। अनि यहाँनिर चाहिँ यस्तो पनि छ डिजाइन, ठिक ठिकै छ भनौँ न, हाइटले अलिकति भएन क्या। हेर्नु यति लामो हुन्छ क्या तलबाट दोबार्दा पनि, दोबार्न चाहिँ दोबारै नै लगाउने खालको, दोबारै नै लगाउने खालको हो के हो, यस्तो लामो भइरहेछ होइन, हाइटै छैन के, के गर्ने, कस्तो देखिरहेछ, ठिकै देखिरहेछ है। 90 ए 45 पोइन्ट यति एक्सपेन्सिभ। ल अर्को है, अब यो ट्राई गर्छु म। यो चाहिँ हिजो अस्तिको दिन ल्याएको, let's see. यो चाहिँ यो हो है, ठिकै देखिरहेको छ नि। ठिक ठिकै देखिरहेको छ, त्यति साह्रो it's not bad है। तर मैले भने नि अघि नै हाइटले अलिकति धोका दियो क्या। अब अर्को लाउँछु। यो भयो यो है। यो चाहिँ हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि चाहिँ यो पनि फुल नै पाइन्ट नै ल्याउँ, तल चाहिँ यो राम्रो लागेर ल्याएको हो होइन, राम्रो पनि लाग्यो। तर यहाँ आइसकेपछि चाहिँ हामीले के डिसाइड गऱ्यौँ भन्दाखेरि बरु लङ पाइन्ट नै किन्छु, अब यो त यत्रो एक्सपेन्सिभ छ होइन, अब नेपाली हिसाब गर्दा त धेरै हुन्छ, त्यही भएर हामीले चाहिँ पाइन्ट नै फेरि साट्न जाऊँ अब अलिकति पैसा थपेर भन्ने हामीले सोचेको थियो। तर फेरि हामीले ए ठिकै लाग्यो है, त्यति साह्रो नराम्रो छैन, अनि यही ल्यायौँ। अब नसाट्ने निर्णय गऱ्यौँ हामीले चाहिँ, यही राख्ने निर्णय गऱ्यौँ। अब एक्सपेन्सिभ त एक्सपेन्सिभ नै छ नि, 27.95 युरो भनेको त नेपाली हिसाब गर्दा त धेरै हुन्छ। अब त्यही भएर ठिकै देखिरहेको छ नि, यो पनि ठिकै छ, त्यति साह्रो नराम्रो छैन। मेरो चाहिँ हाइट छैन है, हाइटले अलिकति धोका दिएको छ। सो या that's it. 100 युरोको यदि तिनवटा कपडा आउँछ के गर्ने, मेरो लागि चाहिँ it's very expensive है। अब पैसै फिर्ता ल्याउन मिल्थेन, अब के गर्ने, अब कपडै लिनुपर्ने थियो। तर यसमा $100 पनि अलिकति बढी परेको छ साँच्ची। मैले अलमोस्ट 5 युरो चाहिँ मैले थपेको है योबाट चाहिँ। त्यो यदि गिफ्टमा आफूले चाहे भन्दा बढी लिएको कपडाभन्दा बढी भयो भने, प्राइसको भयो भने चाहिँ फेरि त्यहाँनिर आफूले थप्नु पर्ने रहेछ कि, त्यही भएर चाहिँ अलमोस्ट 5 युरो चाहिँ मैले थपेको हो है। 105को कपडा ठिकै छ, it's good.